हामी चाहिँ गोदावरी मेन भ्यूमा आइसकेको छौँ। अनि के भन्छ, मलाई चाहिँ एकदमै बब्बालै लाग्यो।
Wow, so beautiful, so wonderful place. I like this place. यति राम्रो ठाउँ, यति राम्रो दृश्य गोदावरी।
तपाईहरुलाई चाहिँ गोदावरी ललितपुरमा फोटो खिच्नु मन छ, भिडियो बनाउनु मन छ भने तपाईहरु आउन सक्नुहुन्छ र यो भिडियो हेरेर आउनेलाई चाहिँ भारी डिस्काउन्ट दिइनेछ।
तपाईँहरू पनि आउनुहोला होइन। यो फर्स्ट अफ अल त मैले हजुरहरूको लागि नै भिडियो बनाइरहेको छु अनि बनाइरहेको पनि छु होइन। सकेसम्म मैले आज सबै यहाँको सबै भ्यूहरू देखाउने कोसिस गर्छु, किनकि हामी अब सानो सानो बेबीहरूसँग आएको छौँ अनि त्यही भएर अलिकति गाह्रो हुन्छ।
टक्क छ होइन। त्यही भएर आज श्रेयांशसँग बोकी बोकी जाँदैछौँ है। श्रेयांशको त मेरो ट्याब हो गाइस, my favourite होइन। ओ आएको न। हेलो गाइस, हेलो।
ज्ञानी मान्छे हुनु चन्द्रमालाई छोउनु।
ल।
Hello, Sewa and Namaste. Welcome, welcome back to my channel again. This is me, Usakala Rai from Khotang. Now, अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि हजुरहरूले बाई the title and थम्बनेलमा देखिसक्नुभयो। अहिले चाहिँ हामी गोदावरीमा छौँ। अनि गोदावरीमा हामी चाहिँ यहाँ यो चाहिँ बस स्टप हो। अनि त्यसपछि यो चाहिँ फर्स्ट भ्यू हो। अनि यहाँ चाहिँ ब्याकग्राउन्डमा हजुरहरूले देख्न सक्नुहुन्छ, के भन्छ गोदावरी भनेर लेखेको छ यहाँ चाहिँ। अनि I love Godavari भनेर लेखिएको छ। अनि हामी चाहिँ अब यहाँबाट यता मासेर सिधै अगाडि जानुपर्ने हुन्छ। अनि यता चाहिँ यो फुलहरू भयो, कस्तो राम्रो राम्रो हरियाली रहेछ, एकदमै रमाइलो, मन पर्यो मलाई चाहिँ। अनि हजुरहरूलाई पनि अफकोर्स मनपर्छ होला यो भिडियो होइन। अनि आज चाहिँ अलिकति माइकले धोका दिएछ, मैले चाहिँ यो भिडियो बनाइरहेको थिएँ साउन्डमा, अनि फेरि मैले रि गरिरहेको छु साउन्डलाई, किनकि त्यो मैले माइक चाहिँ युज गरिरहेको थिएँ, तर पनि त्यहाँ अलिकति साउन्ड प्रब्लम आएको रहेछ। सो मैले यसलाई चाहिँ साउन्ड अफ गरेँ अनि फेरि रि साउन्ड गरेर म बोलिरहेको छु है। अनि त्यसपछि यहाँ मलाई चाहिँ भाउजूहरूले दिदीले छोडी आइसक्नुभयो होइन, अगाडि गइसक्नुभयो। म चाहिँ पछि पछि जाँदैछु, किनकि मैले चाहिँ भिडियो लिनुपर्ने हुन्छ नि त, हजुरहरूलाई इन्जोय दिनुपर्ने हुन्छ अनि सेयर गर्नुपर्ने हुन्छ होइन। सो त्यस कारणले गर्दाखेरि मैले चाहिँ पछि पछि भिडियो बनाइरहेको छु। अनि यता चाहिँ साइड साइडमा गाडीहरू हिँडिरहेको छ। अनि यता साइड चाहिँ पसलहरू छ होइन। अनि एकदमै राम्रो रहेछ, सेम लेक साइड जस्तै होइन, सेम मलाई चाहिँ उता हाम्रो खोटाङ जस्तै लाग्यो क्या यो चाहिँ होइन, हरियाली देख्दाखेरि चाहिँ। अनि यता चाहिँ फिल्ड रहेछ यो साइडमा। अनि यहाँ चाहिँ क्रिकेट, के भन्छ क्रिकेट हो कि खोइ के खेलिराख्नु भएको थियो, मलाई अलिकति गेममा चाहिँ इन्ट्रेस्ट छैन, सो मलाई चाहिँ आउँदैन। यहाँ फुटबल साइड फुटबल भलिबलहरू पनि खेल्ने गर्नुहुँदो रहेछ। मैले यहाँ भिडियो लिएँ है त, हजुरहरूलाई देखाउँदैछु। अनि यहाँ चाहिँ भर्खर निर्माण गर्दै हुनुहुँदो रहेछ अनि बन्दैछ, के हो पसल हो कि घर हो कि I don't know, तर पनि मैले कैद गरेँ भिडियोमा है। यस्तै छ। अब यहाँभन्दा अगाडिको भिडियोहरू म तपाईँहरूलाई म सँगसँगै लानेछु है त। स्टे ट्युन गाइस है त, लास्टसम्म भिडियो हेरिदिनु होला है त। अनि कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। यदि फर्स्ट टाइम नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मेरो भिडियो मन पराउनु हुँदैछ, मन पराइदिनु हुँदैछ भने लाइक अनि सब्सक्राइब गर्नु नभुल्नु होला है त साथमा। अनि पुरानो साथीहरूले हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म हेरेर कमेन्ट गर्न नभुल्नुहोला।
त्यस्तै अब सुन्दर वातावरण होइन, सुनसान हावापानी भएको त्यस्तै टक्क छ होइन।
त्यही भएर आज श्रेयांशसँग बोकी बोकी जाँदैछौँ है। श्रेयांशको त मेरो क्याब हो गाइस, my favourite होइन। भाउजू चाहिँ अगाडि गइसक्नुभयो, सँगसँगै हिँड्दाखेरि अब अलिअलि छुटिन्छ। म चाहिँ यता लागिहालेँ।
हामीले भिडियोतिर के भन्छ बनाइरहेको छौँ नि त,
यता यस्तो रुखहरू चाहिँ एकदमै वनस्पतिहरू हरियाली छ, सुनसान छ होइन। त्यसकारण हामी चाहिँ यता चुज गऱ्यौँ आउनलाई। हामी ग्रुप चाहिँ कतिजना, 7-8 जनाको ग्रुप छ होइन, बच्चा बच्चीसम्म गर्नु पऱ्यो नि त, त्यही भएर हामी यता छौँ गाइज।
बच्चा बच्ची
जस्ट यहाँको गोदावरीको चाहिँ एकदमै वातावरण चाहिँ सुनसान अनि हरियाली जङ्गलहरू प्रशस्त मात्रामा रहेछ होइन। त्यही भएर मलाई चाहिँ आफ्नै जन्मभूमि खोटाङको जस्तै लाग्दैछ होइन। यताको यो सुनसान वातावरण अनि हरियाली जङ्गलहरू प्रशस्त मात्रामा छ, त्यसकारण सबैजना चाहिँ यता घुम्नको लागि आइराख्नु भएको छ होइन।
भाइ
भाइ हेलो गाइज भनिदिनु।
जो जो प्लान्ट लभर साथीहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ घुम्न आउँदाखेरि चाहिँ यता चाहिँ एकदमै बेटर हुन्छ क्या। प्लान्ट लभर नेचुरल एकदमै होइन। अनि यस्तो सौन्दर्य दृश्य छ नि त, अनि त्यसपछि अक्सिजनहरू पनि प्रशस्त मात्रामा पाइने होइन। यस्तो बोट बिरुवा हरियाली छ, वन जङ्गल पुरै वरिपरि, क्या दामी छ क्या, कसम धेरै मन पर्यो क्या।
पैसा 100 रुपियाँ नै रहेछ ल। ए ल गाह्रो छ गाइज। अनि यता चाहिँ होइन पिकनिक स्पोट होइन, ठ्याक्कै यो के भन्छ यता चाहिँ यो पिकनिक सेलिब्रेसन गर्नलाई चाहिँ आउन पनि हुने रहेछ, किनभने यता सुनसान प्लस सबै यता नेचुरल छ नि त। अनि त्यसपछि यस्तोमा चाहिँ धेरै रमाइलो हुन्छ क्या, इन्जोय होइन। अनि हामीले नि पहिला त्यो हाम्रो नि उता खोटाङमा चाहिँ यस्तै छ क्या, यो यस्तै चाहिँ नभनौँ तर हरियाली तल्लाघारी पुरै भएको यस्तै छ क्या, रमाइलो। अनि धेरै मान्छेहरू चाहिँ बाहिरबाट होइन आउनुहुन्छ क्या त्यो के भन्छ हेर्नको लागि चाहिँ। अनि रमाइलो छ। अनि यता के भन्छ गोदावरी पनि तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यो भिडियो हेरिसकेपछि अफकोर्स हजुरहरू पनि आउनुहुन्छ भन्ने आशाका साथ हजुरहरूको लागि भिडियो बनाइरहेको छु। पुरै हरियाली छ। मलाई दिदीहरूले ऊ पर छोडिआइसक्नु भयो, पर्खिनु पर्खिनु भनेर। ठ्याक्कै मैले त्यहाँ रोकिनुको कारण मेन चाहिँ के भन्दाखेरि ठ्याक्कै यो क्या कति वन्डरफुल क्या भ्यूहरू क्या। कारण के भन्दाखेरि चाहिँ एकजना त्यहाँ ठ्याक्कै कति त्यस्तै 64-65 वर्षको होला होइन बुवा हुनुहुन्छ। अनि त्यसपछि चिया पिउनलाई चाहिँ उयो के भन्छ पैसा दिनु भन्नुहुँदै थियो क्या। मसँग पनि 100 100को मात्रै थियो। अनि त्यसपछि खासै चेन्ज पैसा थिएन। अनि त्यसपछि चिया खानलाई त अब 20-25 पनि आइहाल्छ, 10को पनि आउँछ, 20सम्मको आउँछ फेरि। अनि चेन्ज पैसा थिएन। अनि मसँग 100 रुपियाँ थियो पैसा, अनि 100 रुपियाँ थियो खुल्ला थियो। अनि त्यसपछि मैले पैसा त्यहाँ दिएँ। तपाईँहरूलाई पनि मैले देखाइरहेको छु भिडियोमा। अनि त्यसपछि अनि ठ्याक्कै मैले अझ रोक्नु भयो नि त, यहाँ खानु माया लाग्यो। मैले डोनेटै भनौँ न, डोनेट गरेँ। एकदमै के भन्छ यो धेरै राम्रो रहेछ हौ। म त कसम सोचेको भन्दा मैले त्यो उता गुगलतिरबाट हेरेँ, अनि त्यसपछि टिकटकमा नि सर्च गरेर हेरेको, अनि दामी लागेको क्या हरियाली। मलाई फेरि म त प्लान्ट लभर अनि प्लस यस्तो हरियाली ओहो जस्तो लाग्छ मलाई। अनि ठ्याक्कै अनि हरियाली भनेपछि त मेरो त फेरि यो पानीपुरी जस्तै हो क्या मेरो लागि चाहिँ। अनि ठ्याक्कै हरियो देखेँ अनि यताउति रमाइलो देखेँ अनि त्यसरी ठ्याक्कै ल जाउँ न त भने अनि अस्तिदेखि जान चाहिँ सोचमा थियो। अनि त्यही हो, अलिकति टाइम मिलेको थिएन। अनि आज चाहिँ ठ्याक्कै शनिबार पनि पर्यो। अनि ठ्याक्कै शनिबारमा चाहिँ हामी अनि दिदीलाई जाउँ त्यता भन्ने अनि हामी चाहिँ जाँदैछौँ। ओके, अब यहाँदेखिको चाहिँ म ब्याक क्यामेरा होइन, तपाईँहरूलाई यहाँदेखि चाहिँ सबै सो गर्ने है। कन्टिन्यू। ओके गाइस, यो चाहिँ कोरिया के छ यहाँ, के भन्छ यसलाई त, यो फुललाई के भन्छ? साकुरा जस्तै छ, साकुरा, this साकुरा। हाम्रो पनि यो कोरिया र जापान भन्दा के कम छ र? हाम्रो नेपाल, हाम्रो देश यति राम्रो। बुनु बुनु, युनिसा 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 बोलेन, हेलो गर्दै, हेलो। ल यस्तो छ, कति राम्रो यो फुल। बब्बालै छ क्या, कस्तो राम्रो क्या यो। ठ्याक्कै ठुल्ठुलो रुखहरू प्लस यता वरिपरि क्या सानो बार लगाएको जस्तै क्या यो पुरै रोपेको जस्तै, त्यो सबै रोपेकै होला। फेरि यता चाहिँ ठ्याक्कै रुखहरू। श्रेयांश, ओइ ओ छोरो श्रेयांश, यता हेर त। हेलो। बिचरा भोकाइसक्यो होला अनि चुपचाप बसिरहेको छ। के भयो? अब चाहिँ हामी चाहिँ यता सेकेन्ड भ्यूमा आइसक्यौँ, सेकेन्ड गेट। गाडी आयो, फाइनल्ली गाडी आयो। अब हामी बाटो क्रस गऱ्यौँ। हामी जङ्गल घाँस काट्नु गएको जस्तै फिल भइरहेछ। हजुर, यो त उयो फोटो खिच्नलाई होला। भाइ यता आऊ। ओ my God, मैले त्यो के भन्छ टिकटकमा देखेको मान्छे दाइलाई देखेँ नि यहाँ। भरैतिर फोटो खिच्नु आउनु पर्ला यता। कसरी हो यो? 100 रुपियाँ? वारै ल। के पो नाम पनि यहाँ?
हामी चाहिँ टिकट काट्ने ठाउँमा आइपुगेको छौँ। अनि हामीलाई चाहिँ थाहा भएन नि त, फर्स्ट टाइम हो। अनि त्यसपछि यहाँ एकजना त्यो के भन्छ गार्डलाई सोधेर अनि त्यसपछि हामी यता यो साइडतिर गयौँ फेरि।
टिकट काट्नु पर्ने रहेछ। प्रति 50को दरले चाहिँ एकजना बराबर। अनि त्यसपछि सबै यहाँ के भन्छ त्यो टिकट लिएर यहाँदेखि यता यता जानुपर्ने रहेछ। अनि लाइन बसेर एकछिन दिदीले वेट गर्नुभयो। त्यसपछि अनि हामी टिकट लिएर चाहिँ गयौँ।
जस्तै यहाँ भइसकेको छ। यो पाषाण ढुङ्गे बाटिका रक गार्डन रहेको छ यता साइड। दामी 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 स्पेसल गार्डन वाटरफल। के भयो अरे? भाउजू? कहाँ बस्नुहुन्छ? यहाँ? यतै? ऊ यहाँ जानुपर्ने हो क्या हामी? ऊ त्यहाँ अगाडि हो क्या? यहाँ नजिकै छ। अनि घुम्नु आएको मान्छे अनि हामी घुमेर जानुपर्छ नि त। थाहा छ नेपालमा फुल फुल्ने र नफुल्ने गरी करिब 12,000 प्रजातिका वनस्पतिहरू पाइन्छन्। नेपालमा 12,000 वनस्पति उद्यानहरू रहेका छन्। ल सबै
भाइरल गरिदिनु।
हजुर
हामीलाई भाइरल गरिदिनु।
बाहिर हुन्छ र अरू के नि। हजुर
ए हाम्रो भाइरल भयो भने मलाई भन्नु।
हामी मैले त यहाँ कहाँ देखिरहेको थिएँ जस्तो लागिरहेको थियो। ऊ पर पो रहेछ त, अझै टाढा। यहाँ माथि देख्छु ल, यता अझै यता माथितिरै रहेछ झन्। हामी हिँड्दै आउनु पर्ने त कति कति जति रहेछ त ल। एउटा कुरा हामी कुरा चाहिँ के छ भन्दाखेरि अनि टिकट चाहिँ कति भनेदेखि 50 रुपियाँमा टिकट हामीले किन्नुपर्ने रहेछ होइन। यहाँ त बस्न सक्दैन होइन, किनभने सिसी क्यामेरा छैन। सिसी क्यामेरामा हामी फलोअपमा हुन्छौँ। सो पुरा पानी खेल्नु मन लागेको होला। अनि राष्ट्रिय वनस्पति उद्यान बोटानिकल गार्डन 2019 BS यो चाहिँ के भन्छ स्थापना भएको रहेछ। हामी यता जानु मिल्दैन र मासतिर मिल्छ? अँ छ। ए जानु त्यता माथितिर खै फेरि आइ ओ आएको न। यहाँ सर फेरि खिच्यो ल। फुललाई यस्तो समाइदेऊ त, यस्तो यस्तो गर्देऊ न, यस्तो यस्तो ल। उता माथि होइन ल, हिँड उता माथितिर, उता माथितिर हिँड। हिँड छिटो छिटो छिटो। कृपया यस क्षेत्रमा खानपिन र खेलकुद नगर्नु।
यो नि गाइज।
भाइ छुनु हुँदैन, यहाँ सिसी क्यामेरा पो हुन्छ त। कति नानी त्यो दिदी ए उयो त्यो नानी के नानी खोइ न भाउजूको अनुहार पनि देखाउनु मान्नु भएन, अब टाउको टाउको खिच्नु यस्तो जान। वाउ
भिडियो किन लिनु, फोटो खिच्नु त्यहाँदेखि कुरा।
उयो हिँड्नु न। वाउ ल ठिक छ। यता हेर भाइ, यता हेर, यता मतिर।
मेरो भयो है। ल फाइनली हामी चाहिँ के भन्छ गोदावरी मेन भ्यूमा आइसकेको छौँ। अनि के भन्छ मलाई चाहिँ एकदमै बब्बालै लाग्यो। अनि त्यसपछि अनि तपाईँहरू पनि आउनुहोला होइन। यो फर्स्ट अफ अल त मैले हजुरहरूको लागि नै भिडियो बनाइरहेको छु अनि बनाइरहेको पनि छु होइन। सकेसम्म मैले आज सबै यहाँको सबै भ्यूहरू देखाउने कोसिस गर्छु, किनकि हामी अब सानो सानो बेबीहरूसँग आएको छौँ अनि त्यही भएर अलिकति गाह्रो हुन्छ। सो अनि सकेसम्म म तपाईँहरूलाई यताको फुल भ्यू देखाउने कोसिस गर्छु है त। ओके, कन्टिन्यू वाचिङ चाहिँ गर्दै गर्नु होला होइन। कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्दै म अब फेरि यताको राइट साइड को भ्यू देखाउन जान्छु है त। लुक this जडीबुटी Vatika physic garden, this and this plant, green plant. RPM photography. मैले हजुरको भिडियो हेरिरहेको थिएँ क्या टिकटकमा। टिकटकमा चाहिँ हजुरको मैले भिडियो देखिरहेको थिएँ। हजुर ब्लग हो
म पनि देखिन्छु, कालो देखिन्छु गाइस, घरमा भेटेर भोलि बिहान आउनु गोरो देखिन्छु।
एकदम। होइन, राम्रो हुनुहुन्छ।
राम्रो त कसको खिच्ने
हजुर हाम्रो सबैजनाको खिच्ने हो।
पहिला ऊ नानी बाबुको खिच्नु ल जानु न त।
हुन्छ, जानु, को खिच्नुहुन्छ?
मेरो मोबाइल
भाउजू जानु ल, डिस्काउन्ट हुन्छ होइन? यो भिडियो हेरिसकेपछि चाहिँ डिस्काउन्ट हुन्छ भन्नुभएको थियो, त्यही भएर हो।
बच्चाको फ्रीमा खिच्नु, फोटो फ्री 100 रुपियाँ,
ओ my God, हो र? ल ठिक छ।
5वटा 100 रुपियाँको फ्री ल बच्चालाई यहाँ आउनु।
अब चाहिँ फोटो खिच्न रेडी भएको क्या, म त अचम्म लाग्यो। अरू बेला फोटो खिच्न नमान्ने मान्छे आज के हो, के हो श्रेयांश? ए बन्द गर्नुहोस् है सानो।
Guys, this is me Rijal Palpali, my Sagar Kafle. So guys, तपाईहरुलाई चाहिँ गोदावरी ललितपुरमा फोटो खिच्नु मन छ, भिडियो बनाउनु मन छ भने तपाईहरु आउन सक्नुहुन्छ र यो भिडियो हेरेर आउनेलाई चाहिँ भारी डिस्काउन्ट दिनेछ। Check it out.
So guys, हामीले चाहिँ फोटो पनि खिचिसक्यौँ। अब हामीले चाहिँ जाँदैछौँ होइन। अनि उहाँ पर दाइले पर्खिराख्नु भएको छ अनि वेट गरिराख्नु भएको छ अघिदेखि। अनि त्यसपछि हामीले चाहिँ यहाँ फोटो मेन खिच्नुको कारण चाहिँ मैले अस्ति भिडियो स्क्रोल गर्दा गर्दा टिकटकमा चाहिँ गर्दा गर्दै ठ्याक्कै मैले मेरो ड्रिम थियो नि त यता आउन गोदावरी। सो ठ्याक्कै मलाई चाहिँ क्यामराम्यान भयो भने चाहिँ अझ अलिकति राम्रो हुन्छ भनेर आश होप थियो। सो हामीले यहाँ के भन्छ आरपिएम कि फोटोग्राफी होइन मा खिचिरहेको थियौँ। राम्रो, धेरै राम्रो खिचिदिनु हुँदो रहेछ। अनि प्लस यो भिडियो हेरिसकेपछि चाहिँ डिस्काउन्ट पनि गर्नुहुने रहेछ। सो खुसी लाग्यो, सो ह्याप्पी। अनि अरू के भनौँ, यति हो। अनि हामी फर्किँदैछौँ अब गोदावरी बनैमा राख मलाई मनैमा। अब हामी जाँदैछौँ guys, bye bye. So thanks for watching, keep supporting, keep loving भन्दै आजको भिडियो अर ब्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। ओके, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै ओके बाई बाई। अर्को नेक्स्ट भिडियो ब्लगमा भेट्ने बाचाका साथ फेरि म हजुरहरू सामु बिदा लिन चाहे। Okay, thanks for watching, lots of love my YouTube family, bye bye.